सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु। हुन त अब तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा भइसक्यो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर होइन। तपाईँहरूले हेर्नुभयो होला होइन, टाइटल र थम्बनेल चाहिँ 30 लाख चाहिँ मैले लगानी गरेँ भनेर होइन। 30 लाख चाहिँ होइन, त्यत्रो पैसा चाहिँ मसँग छैन, तर मसँग चाहिँ 3-4 लाख चाहिँ मैले चाहिँ यो कुरामा चाहिँ लगानी गर्दैछु है भनेर होइन। अब मैले जे गरेको छु त्यो कुराहरू तपाईँहरू सामु बुझाउने हो होइन। अब 30-40 लाख लगानी गर्दैछु भनेर नलेखिकन त मेरो साथीभाइ इष्टमित्रले एउटा दुईवटा भ्युज पनि बढाइदिनु पऱ्यो नि त होइन। त्यसपछि मेरो साथी सँगै पढ्ने साथी स्कुल भाइ साथीहरूले हेर्नु पऱ्यो एउटा दुईवटा भ्युज, टिचरहरू होइन, फेसबुकको माध्यमबाट होइन, मेरो यो मलाई पढाउने सर मिसहरू पनि एउटा दुईवटा हेर्दै हुनुहुन्छ होला, मसँग मिल्ने मेरो साथीभाइहरू पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होला होइन, मेरो गाउँका साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन। टाइटल र थम्बनेल चाहिँ अलिकति एट्र्याक्टिभ चाहिँ लेख्नु पऱ्यो नि त है, त्यही भएर है। तर त्यत्रो पैसा चाहिँ छैन मसँग, तर अलिकति चाहिँ लगानी गर्दैछु भन्ने कुरा होइन। के कुरामा लगानी गर्दैछु है त्यो कुरा चाहिँ तपाईँले अन्तिम समय हेरिदिनु होला होइन। अनि आजको यो भिडियो चाहिँ स्पेसली अब पैसाकै बारेमा हुनेछ होइन, तर यो भिडियो चाहिँ एकदम हेल्पफुल हुन्छ होला होइन। स्पेसली त यो तोकुते गिनौँ होइन, स्पेसिफिक यो वर्किङमा आउने प्रोसेसमा हुने साथी वा अब होइन सबै कुरा प्रोसेस पुरा भएर आउँदै गर्ने साथीहरू वा भर्खर होइन यही भिजामा काम गर्नको लागि भिजामा जान्छु भनेर बसिरहनु भएको साथीहरूलाई चाहिँ नलेज भएको चाहिँ राम्रो हो है। यस्तो गऱ्यो भने चाहिँ यसरी चाहिँ हुँदो रहेछ भनेर होइन। मैले आफ्नो एक्सपिरियन्स सेयर भन्न लागेको होइन। मैले तपाईँहरूलाई यस्तो गर्नु भनेर सुझाव दिन्छु, तर गर्ने कि नगर्ने भनेर चाहिँ तपाईँको हातमा पर्छ होइन। मैले चाहिँ यस्तै गरिरहेको छु भनेर होइन मैले तपाईँहरूलाई भन्न गइरहेको छु है। मेरो एक्सपिरियन्स पनि तपाईँहरू सामु सेयर गरिराख्ने छु होइन, सेयर गर्न गइरहेको छु है। अब के हुन्छ भन्दाखेरि यदि तपाईँ होइन स्पेसली त अब यो तोक्ते गिनौँ होइन, तपाईँ काम यो एसडब्ल्यूमा आउँदै साथीहरूको लागि होइन एकदमै हेल्पफुल हुन्छ होला होइन। सायद के गर्नुहोस् भन्दाखेरि यदि तपाईँ नेपालमै हुँदाखेरि होइन आउने प्रश्न हुन्छ भने यदि तपाईँ नेपालमै हुनु नेपालबाट नेपालमा हुने साथीहरूले होइन के गर्नुहोस् भन्दाखेरि तपाईँले जापान छिर्नुभन्दा पहिला चाहिँ तपाईँले दुईवटा ब्याङ्क एकाउन्ट चाहिँ बनाएर आउनु होला होइन। जुनसुकै ब्याङ्क भने होइन, एउटा सिद्धार्थ ब्याङ्क एउटा कुमारी ब्याङ्क होइन, यो दुईवटा ब्याङ्कको एकाउन्ट खोलेर आउनु होला। अनि त्यसपछि अनलाइन ब्याङ्किङ होइन, विथ अनलाइन ब्याङ्किङको त्यो एकाउन्ट खोलेर तपाईँ आउनु होला होइन। पासपोर्ट सासपोर्ट सबै राखेर तपाईँले आउनु होला है। त्यो गरिसकेपछि यता तपाईँ सजिलो हुन्छ होइन। अनि त्यसपछि यता आउनुहुन्छ, यता आएपछि अब तपाईँले काम गर्नुहुन्छ, काम गरे बापत तपाईँले पैसा पाउनुहुन्छ। तपाईँले काम हेरे हेरेन कसैले 1 लाख 1.5 लाख पाउँछ, कसैले 80-90 हजार पाइन्छ होइन। मिनिमम भनौँ न, अब यो तोक्ते गिनोमा गर्ने साथीहरूले चाहिँ 80-90 हजार तपाईँको ब्याङ्क एकाउन्टमा बसिरहेको हुन्छ होला होइन। अनि त्यो पैसा चाहिँ तपाईँले यो कुरामा लगानी गर्नुहोस् भनेर मैले तपाईँहरूलाई भन्न गइरहेको छु होइन। अब म 8 महिना, अब 8 महिना लाग्दैछ होइन, अब यो महिना 8 महिनामा लाग्छ। अब मसँग त 11-12 लाख त हुनुपर्ने हो नि त होइन, त्यत्रो पैसा छैन क्या मसँग होइन। पैसा भन्ने चिज अब कमाइसकेपछि तपाईँले जाने त हो नि त म तिर्छु भन्ने होइन, त्यसरी खर्च हुँदो रहेछ क्या होइन। तर एकदम पैसा कमाउनु ठुलो कुरो हो, तर पैसा कमाइसकेपछि तपाईँले सेभिङ गर्न चाहिँ जान सक्नुपर्ने रहेछ क्या है। त्यो कुरा चाहिँ बल्ल मेरो दिमागमा आउँदैछ होइन। अब आजको लागि होइन, अब भोलिको लागि त अब 2-3-4 वर्ष बस्छ होला होइन। भोलिको लागि त अब एउटा मलाई पनि अब जग्गा किनेर घर किन्नु मन छ नि त होइन। त्यसको लागि चाहिँ मैले चाहिँ अब केही रकमहरू छुट्याएर राख्नु पऱ्यो कि होइन। त्यो कसरी भने चाहिँ तपाईँले चाहिँ यताबाट पैसा कमाएको हुन्छ, मैले चाहिँ पैसा कमाउनुहुन्छ, त्यो पैसा कमाए चाहिँ तपाईँले चाहिँ फिक्स डिपोजिट एकाउन्टमा राख्नु होला होइन। त्यही भएर तपाईँ नेपालमा हुँदै साथीहरूले चाहिँ दुईवटा ब्याङ्क एकाउन्ट चाहिँ तपाईँले बनाएर आउनु होला है। दुईवटा ब्याङ्क बनाएर, दुईवटा एउटा होइन ब्याङ्क बनाएर आउनु होला। अनि त्यसपछि तपाईँले यताबाट ब्याङ्कले आफ्नो ब्याङ्कमा ट्रान्सफर गरेर फिक्स डिपोजिटमा राख्नु होला है, 1 वर्ष 2 वर्षको लागि, भोलि पर्सिको लागि के अरे यो फ्युचरको लागि है मैले भनेको चाहिँ होइन। यदि तपाईँ गर्ने कि नगर्ने भनेर चाहिँ तपाईँको हातमा पर्छ होइन। मैले यो सुझाव दिएको होइन, के गर्नुहोस् भन्दाखेरि भर्खर आउने साथीहरूले चाहिँ नेपालबाट दुईवटा ब्याङ्क होइन, एउटा दुईवटा ब्याङ्क बनाएर त्यसपछि एकछिनपछि मेरो अनुभव भन्छ होइन, म चाहिँ यस्तो गरिरहेको छु भनेर होइन। नेपालबाट दुईवटा ब्याङ्क बनाएर आउनु होला होइन, कुमारी ब्याङ्क सिद्धार्थ। मैले चाहिँ सिद्धार्थ ब्याङ्क र कुमारी ब्याङ्क दुईवटा बनाएर आएको छु होइन।
कुमार ब्याङ्कको चाहिँ मेरो अनलाइन ब्याङ्किङको डेट एक्सपायर भएको छ, मैले त्यो चलाएको छैन। अनि त्यसपछि सिद्धार्थ ब्याङ्कको चाहिँ अहिलेसम्म अहिले त्यही चलाइरहेको छु होइन। अनि नेपालबाटै त्यो ब्याङ्क एकाउन्ट बनाएर अनलाइन ब्याङ्किङ मैले यहाँबाट चलाउँछु होइन। पैसाहरू कसैले दिनु पऱ्यो भने मैले त्यहाँबाट सेयर गर्छु है, मैले त्यहाँबाट ब्याङ्क एकाउन्ट चलाएर ट्रान्सफर गरिदिन्छु होइन। त्यसरी गरिरहेको छु होइन अहिलेसम्म। त्यसो गरिसकेपछि अनि यताबाट मैले चाहिँ जापानबाट चाहिँ युचियो होइन जेबी ब्याङ्क चलाउँछु र जेबी ब्याङ्कबाट चाहिँ रेमिट्यान्स चाहिँ मैले चाहिँ स्माइल चलाउँछु है। स्माइलबाट जेबी ब्याङ्कबाट स्माइलमा मैले पैसा पठाउँछु, स्माइलबाट चाहिँ आफ्नै ब्याङ्कमा पैसा पठाउँछु होइन। अनि अस्तिबाट चाहिँ होइन मैले चाहिँ अब धेरै चाहिँ होइन 2-3 लाख चाहिँ मैले चाहिँ फिक्स्ड डिपोजिटमा राखेको छु होइन। के हुन्छ भन्दाखेरि तपाईँको 12.133% दिन्छ होइन। तपाईँले अब त्यही पैसा अब होइन यदि तपाईँले 2 लाख 3 लाख होइन कमाएर त्यस ब्याङ्क फिक्स्ड डिपोजिटमा 2 वर्ष 3 वर्षको लागि राखिदियो भने त भोलिको लागि त अब तपाईँको पैसा त्यति त सेभिङ भइहाल्यो होइन। अनि त्यही अनुसारले तपाईँको 50-60 हजार 60, 70, 80 हजार तपाईँको त्यही माथि ब्याज थपिन्छ कि त्यसरी चाहिँ होइन। यदि साथीभाइलाई दिनु मन छ भने दिनुहोस् होइन, तर पैसा चाहिँ त्यसरी चाहिँ राख्यो भने चाहिँ न कसैको डर, ब्याङ्कमा त्यसरी राखिदिएपछि चाहिँ पछि मात्रै निकाल्नु पाइन्छ नि त। त्यहाँबाट आम्दानी पनि भइरहेछ अनि आफ्नो पैसा पनि सेभ भइरहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरू सामु बुझाएको होइन। अनि मैले चाहिँ पैसा कसरी चलाउँछु भन्दाखेरि भयो मैले भर्खर होइन सबै मैले चाहिँ अहिले चाहिँ फिक्स्ड डिपोजिटमा राख्ने होइन। पहिला चाहिँ अब त्यहाँको रुम भाडा तिरेर होइन कति बच्छ होइन 10-15 हजार त्यति छुट्याइदिएर अनि अर्को पैसा चाहिँ अब चाहिँ मैले चाहिँ फिक्स्ड डिपोजिटमा राख्ने प्लान बनाएको छु है। त्यसरी गऱ्यो भने चाहिँ अब भोलिको लागि सोच्नु पऱ्यो नि त होइन, त्यही भन्न आएको होइन मैले। अनि मैले चाहिँ कसरी चलाउँछु भन्दा मेरो सिद्धार्थ ब्याङ्क चलाउँछु होइन। सिद्धार्थ ब्याङ्क मेरो एटिएम चाहिँ मेरो बुढीसँग छ होइन। यदि केही पऱ्यो भने चाहिँ उहाँले चाहिँ उसलाई चाहिँ मैले एटिएम छोडिदिएको छु र उसले त्यहाँबाट पैसा निकाल्छ होइन। त्यसो चलाइरहेको छु। अब तपाईँहरूको पनि दुईवटा कि दुईवटा बनाउनुहोस् कि एउटा बनाउनुहोस् होइन। त्यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूलाई हेल्पफुल हुन्छ जस्तो लाग्छ होइन। तपाईँले ब्याङ्क बनाएर आयो भने चाहिँ अनि पछि आमा त्यहाँ अब तपाईँहरूको होइन यदि तपाईँ ब्याङ्क बनाएर त्यो अनलाइन ब्याङ्किङ गऱ्यो भने चाहिँ आफ्नै पैसामा ट्रान्सफर गर्ने, अनि त्यसपछि बाउ आमालाई पैसा पठाउनु पऱ्यो भने चाहिँ त्यही ब्याङ्कबाट ट्रान्सफर गर्न पनि मिल्छ त्यसरी है। त्यस्तो गऱ्यो भने चाहिँ ठिक होला भनेको चाहिँ मैले आजको यो भिडियोमा चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि तपाईँले पैसा कमाउनुहुन्छ होइन, पैसा भन्ने चिज अब मै तिर्छु नि त एकछिन बाहिर जान्छु भनेर होइन खर्च यत्तिकै हुन्छ कि त्यो होइन। त्यो पैसा राखिराख्यो भने चाहिँ तपाईँको केही न केहीमा त खर्च भइहाल्छ कि त्यो होइन। नकिन्ने भन्दा नि अब किनिहाल्दो रहेछ कि होइन, खानेकुरामा होस् कि बरु त्यही पैसा अब एकैचोटि त्यस्तो गरेर निकाल्नै नमिल्ने गरेर राखिदियो भने त होइन भोलिको लागि पनि सेभिङ हुन्छ र त्योबाट नि केही एमाउन्ट आउँछ भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यस्तो गर्नुहोस्, फिक्स्ड डिपोजिटमा पैसा राख्नुहोस् भनेर होइन, अनलाइन ब्याङ्किङ नेपालबाट बनाएर अनि यहाँबाट चलाउनु त्यसरी चाहिँ होस् भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको है। यो सबैले यही उपयुक्त यो गर्नु होला होइन, किनकि अब यो पैसा होइन सबै कुरामा युज हुन्छ, त्यही भएर चाहिँ सेभिङको लागि चाहिँ यस्तो गर्नुहोस् भनेर चाहिँ मैले तपाईँहरू सामु भनेको है। अब कसैलाई राम्रो लाग्छ होला, कसैलाई नराम्रो लाग्छ होला होइन, केही छैन, तर यस्तो चाहिँ गर्नुहोस् भनेर मैले तपाईँहरूलाई भनेको है। एड्स मात्रै आउँछ के भएको त है त साथीहरू, के कसो लाग्यो भिडियो होइन? राम्रोसँग बुझाउन सकेन होइन मैले, तर भन्न खोजेको चाहिँ तपाईँले नेपालबाट चाहिँ ब्याङ्क बनाएर आउनु होला होइन। एउटा दुईवटा जति ब्याङ्क एकाउन्ट त्यो अनलाइन ब्याङ्किङ चल्ने त्यो ब्याङ्क खाता खोलेर आउनु होला होइन। अनि त्यहाँ राखेर चाहिँ पैसा चाहिँ फिक्स्ड डिपोजिटमा पैसा राख्नुहोस्, त्योबाट चाहिँ अनि आफ्नै त्यो पैसा पनि सेभिङ भयो र त्यसबाट चाहिँ केही पैसा आउँछ भनेर मैले तपाईँहरू सामु बुझाउने प्रयास गरेको होइन। अब राम्रोसँग बुझाउन सकेन होला, मेरो अलिकति अझै प्रब्लम छ होइन। मेरो यो भिडियो मार्फत अब बिस्तारै बिस्तारै सिक्दै सिक्दै जानेछु होइन। पहिलाको भिडियोहरूमा भन्दा अलिकति बोल्नेमा अलिकति इम्प्रुभ भएको होला जस्तो लाग्छ होइन। त्यो भनेको यो भन्ने कुरा चाहिँ मेरो केमा प्रब्लम भयो होला, मेरोमा केमा मैले इम्प्रुभ गर्नुपर्ने छ भनेर त्यो भनेको कुरा चिज चाहिँ त्यो भनेको चिज चाहिँ गर्दै सिक्दै सिक्दै अनि त्यही कुरामा इम्प्रुभ गर्दै जाने हो होइन। अनि धेरै साथीहरूले चाहिँ मलाई चाहिँ जेएफटीको बारेमा भन्ने जेएफटीको बारेमा सोधिराख्नु भएको छ होइन। जेएफटीको बारेमा मैले एकचोटि मैले जति बुझेअनुसार त्यो भिडियो त्यसको बारेमा चाहिँ मैले छोटकरी रूपमा भिडियो बनाउने प्रयासमा छु होइन। 30-40 लाख चाहिँ छैन होइन मसँग, त्यत्रो पैसा चाहिँ छ अलिकति होइन, अलिकति भए पनि 2-3 लाख पैसा चाहिँ छ मसँग होइन।
त्यति पैसा चाहिँ छ, तर 30-40 लाख पैसा चाहिँ मसँग छैन होइन। त्यो थम्बनेलको लागि हो होइन। मैले केमा लगानी गर्यो भनेको चाहिँ फिक्स्ड डिपोजिटमा लगानी गर्न गइरहेको छु भनेर होइन। सिक्दै सिक्दैछु होइन। अब थाहा हुने मान्छेहरूलाई त यो अलिकति अनौठै लाग्ला होइन, तर भर्खरै यो सिक्दै गएर आफूको अनुभव मैले तपाईँहरूसँग बुझाएको है। आजको लागि यति नै गरौँ होइन। यो गर्नुहोस् होइन। यस्तो अब छोटकरी रूपमा अब जे जे जस्तो भए पनि चाहिँ तपाईँहरूले मैले भन्ने अन्तिममा भन्ने कुरा चाहिँ तपाईँ नेपालबाट ब्याङ्क बनाएर आउनुहोस् होला होइन। अनलाइन ब्याङ्किङ त्यो मिल्ने खाले त्यो ब्याङ्क बनाएर यता आउनुहोस् र आफूले जति कमाउँछ होइन त्यो अलिकति हालिदिइहाल्नु क्या, त्यो आफूलाई चाहिने त्यसमा छुट्याएर त्यो पैसा चाहिँ फिक्स्ड डिपोजिटमा राखिदिनु होला भन्ने मेरो कुरो हो होइन। जति लम्बाइ पनि जति जे कुरा गरे पनि मैले त्यो भनेको है। ल है त, आजको लागि यति नै गरौँ है त। ल, have a nice day. Thank you so much for watching my lovely subscriber. See you next video है।